नेपालमा सरकारी अस्पतालका चिकित्सकहरूले आकस्मिक सेवा बाहेक सबै सेवाहरू विगत 4 दिनदेखि बहिष्कार गरिरहेका छन्। काठमाडौँको सबैभन्दा पुरानो वीर अस्पतालका डाक्टरहरू पनि आफ्नो कर्म छोडेर आन्दोलनमा होमिएका छन्। सेवा सुविधा बन्द गरेपछि विभिन्न जिल्लाबाट उपचार गराउन सीमित खर्च बोकेर आउने सर्वसाधारण बिरामीहरु अलपत्र परेका छन्। अस्पतालको भित्तामा आकस्मिक बाहेक अन्य सेवा स्वास्थ्य सेवा बहिष्कार, माफ गर्नुहोस्, मलाई बिरामी जाँच्न मन त छ तर यही बेला मै माथि अन्याय भएको छ, डाक्टर साहब हामी बिरामी हैरान भइसक्यौँ, जाँचिदिनु पर्यो जस्ता कुराहरू लेखेर टाँसिएको छ। वीर अस्पतालमा उपचारका लागि आउने बिरामीहरु अस्पताल आउने र जाने मात्रै काम भइरहेको छ। सिन्धुली बस्ने 59 वर्षीय विष्णु बहादुर पाखरिन 8 दिनसम्म वीर अस्पतालमा बसिरहेका छन्। उनले भने, सुरुमा छाती, रगत, पिसाब सबै जचाउनु पर्छ भनेर जम्मा गर्यौं, तर आजसम्म जचाउन पाएका छैनौं। अस्पताल आउने दिनभरि बस्ने र फर्केर जाने मात्रै काम भइरहेको छ। उनलाई पहिला अल्सर भएको र अहिले छाती दुख्ने रोग लागेको लामो समय भइसक्यो। छाती जचाउन नर्सिङ होममा जाँदा महँगो पर्ने भएकाले सरकारी अस्पताल आएको। यसको हालत यस्तो छ, घरबाट आउँदा 900 रुपैयाँ गाडी भाडा खर्च हुन्छ, कति आउने जाने गर्नु, उनले गुनासो गरे। उनी पहिला पनि वीर अस्पताल आउने गर्थे। उनलाई स्वास्थ्य बिमा गराउँदा उनलाई बिरामी हुँदा 50,000 सम्म छुट हुन्छ भनेको थियो, तर वीर अस्पतालमा 200 भन्दा माथिको औषधि किन्नु पर्दा यहाँ छैन, अन्तैबाट ल्याउनु भनेर पठाउने गरेको छ। पटक पटकको बिरामीले उनलाई धेरै पटक वीर अस्पताल आउन बाध्य बनाएको छ। अहिलेसम्म बिरामी उपचार सबै जोड्दा 11,000 मात्रै खर्च भएको उनी बताउँछन्। तर वीर अस्पतालले भने सबै पैसा सकिएको व्यवहार देखाउँदै औषधि किन्न बाहिर पठाउने गरेको छ। यसपटक उनी भद्रकाली आले र खगेन्द्र आले आफ्ना बहिनी ज्वाइँसँग आएका छन्। 3 जना नै बिरामी भएर आएको हुनाले सबैको उपचार गराउनु पर्नेछ। घरबाट सबैले 10,000 लिएर आएका थिए। घरबाट ल्याएको सबै पैसा बस्दै खाँदै अस्पताल आउँदा जाँदा सकियो, तर उपचार गराउन भने पाएका छैनन्। दोलखा बाजे नगरपालिकाका 51 वर्षीय बलराम विश्वकर्मा पनि 3 दिनदेखि वीर अस्पताल बस्दै आएका छन्। मृगौलाको बिरामी उनी मृगौलाका बिरामी हुन्। उनले भने, हिजोकै दिन सुई लगाउनु पर्ने थियो, तर अस्पताल आउँदा पनि सुई लगाउन पाइएन र आज आकस्मिक कक्षमा गएर बल्ल सुई लगाए। उनले काठमाडौँका टिचिङ अस्पताल, शान्त भवन, अल्का अस्पताल गइसकेका छन्। काहीँ पनि उपचार नपाएर दिउँसो अस्पताल काहीँ पनि उपचार पाएका छैनन्। दिउँसो अस्पताल बस्ने र बेलुका लजमा बस्दै अस्पतालमा उपचार पाइने आशमा बसिरहेका छन्। गरिबी दुखी जनताका लागि खोलिएका नेपालका सरकारी अस्पतालहरूको हालत पनि दिन प्रतिदिन बिग्रिँदै गएको छ। अस्पताल गएका बिरामीहरूले कहिले राम्रोसँग सेवा सुविधा पाउने? एकातिर बिरामीको हालत बिग्रिँदो छ भने अर्कोतिर चिकित्सकहरूले आफ्नो आन्दोलन जारी गरिरहेका छन्।
डाक्टरलाई सोधेको 2-3 दिनपछि मात्रै खुल्छ भनेर भन्यो।
ए हजुरको चाहिँ 2-3 दिनपछि मात्रै खुल्छ भने हस्पिटलमा चाहिँ अब अनि 2-3 दिनसम्म हजुर बसिरहनुहुन्छ कि जानुहुन्छ?
अँ, माथि बसिरहनु पर्यो।
कहाँदेखि आउनुभयो?
दोलखा।
दोलखाबाट। हिजो आउनुभएको? एक्लै आउनुभएको?
अस्तिको दिन आएको।
अस्ति एक्लै आउनुभयो कि अरू कोही साथी?
छ, छोरा छ।
साथी छन्? कतिजना आउनुभयो?
दुईजना।
दुईजना छोरा र हजुर आउनुभयो। यता कता बस्नुहुन्छ?
यता त त्यहीँ बसपाटमा लजमा।
बसपाट लजमा बस्नु भइरहेछ। अस्तिदेखि दोलखादेखि आएर पर्सि 4-5 दिनपछि चाहिँ जे होस् सल्भ हुन्छ भनेको छ यहाँ। त्यो बेलासम्म हजुर कुरेरै बसिरहनु पर्ने भयो।
कुरेर बस्ने।
यहाँ छोडेर अन्त कतै हस्पिटल जाने त्यस्तो केही योजना बनाउनु भएको छ?
हजुर, यहाँबाट टिचिङ गएँ, टिचिङमा पनि बन्द भन्यो। उहाँ शान्त भवनमा गएँ, शान्त भवनमा पनि उहाँ ललितपुरै, त्यहाँ पनि बन्द भन्यो। अनि यहाँ उसमा के भन्छ, कलङ्की नएकभन्दा उतातिर छ एउटा हस्पिटल अल्का कि के भन्ने, त्यहाँ गएँ, त्यहाँ पनि बन्द भनेर भन्यो। अनि त्यहाँबाट हिँडै कुरेर यहीँ चाहिँ नजिक बसमा ओर्न नजिकको सुविधाले गर्दाखेरि हिँडेँ।
यहीँ चाहिँ कुरेर बसिरहनु भएछ।
हजुर।
जस अहिले सरकारी हस्पिटल सब बन्द अहिले।
हजुरको हजुर अपरेसन चाहिँ कहिले गर्नुपर्छ भनेको छ?
अपरेसन त अब त्यो पैसा जुटाइ हरेक उ गरी अब त कहिले हो कहिले, अब पैसै हुँदैन, 10, 15, 20 लाख लाग्छ भन्छन्।
अहिले जस अहिले।
अब त्यो पैसा।
15-20 लाख लाग्छ भने यहाँ। हजुरको नाम के हो?
मेरो बलराम विश्वकर्मा।
बलराम विश्वकर्मा। कतिजना हुनुहुन्छ परिवारमा?
7जना।
7 जना। हजुर छोरालाई बोकेर यहाँ आउनुभएको।